उहाँ कहाँ आएर पत्रुसले भने, प्रभु, मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरे, मैले त्यसलाई क्षमा गर्ने? के सातपल्टसम्म? येशूले तिनलाई भन्नुभयो, म तिमीहरूलाई भन्दछु, सातपल्ट होइन, तर 70 गुणा सातपल्ट। यसै कारण स्वर्गको राज्य एउटा राजासँग तुलना गर्न सकिन्छ, जसले आफ्ना नोकरहरूसँग हिसाब लिने इच्छा गरे। तब तिनले हिसाब लिन लागि 10,000 सुनका सिक्का ऋण लिने एकजना तिनीकहाँ ल्याइयो। तर त्यस मानिसले तिर्न नसक्दा मालिकले त्यसलाई र त्यसका पत्नी र छोराछोरी र त्यसका सबै थोक बेची ऋण चुकाउने हुकुम दिए। तब त्यस नोकरले घुँडा टेकी तिनका पाउमा परेर भन्न लाग्यो, मालिक, ममाथि धैर्य गर्नुहोस्, म तपाईँको सबै ऋण चुकाउनेछु। तब त्यस नोकरका मालिकले चिच्याएर त्यसलाई छोडिदिए र त्यसको ऋण माफी गरिदिए। तर त्यस नोकरले निस्केर जाँदा आफ्नो सङ्गी नोकरहरूमध्ये एकजनालाई भेट्यो, जो त्यसको 100 चाँदीका सिक्काको ऋणी थियो। उसलाई घोकोमा पारेर भन्यो, त्यसले भन्यो, मेरो ऋण तिरिहाल। तर त्यसको सङ्गी नोकरले घोप्टो परेर त्यसलाई बिन्ती गर्यो, म माथि धैर्य गर, म तिमीलाई सबै तिरिदिनेछु। तर त्यो मानेन र गएर ऋण नतिरुन्जेलसम्म उसलाई झ्यालखानामा हालिदियो। त्यसका सङ्गी नोकरहरूले यी सब देखेर तिनीहरू अति दुखी भए। तिनीहरूले गएर यी सब घटना आफ्ना मालिकलाई बताइदिए। तब मालिकले त्यस नोकरलाई आफू कहाँ बोलाएर भने, ए दुष्ट नोकर, तैँले मसँग बिन्ती गरिस् र मैले तँलाई तेरो ऋण माफी गरिदिएँ। मैले तँमाथि दया गरे झैँ तैँले पनि तेरो सङ्गी नोकरमाथि दया गर्नुपर्ने थिएन? तब त्यसका मालिकले क्रुद्ध भएर त्यसलाई सबै ऋण नतिरुन्जेल दण्ड दिनेहरूका हातमा सुम्पिदिए। तिमीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरा पिताले पनि तिमीहरूसँग त्यस्तै गर्नुहुनेछ।
आमेन। तिमीहरूले पनि आफ्नो भाइलाई क्षमा गरेनौ भनेदेखि स्वर्गमा हुनुहुने मेरो परमेश्वरले पनि त्यो राजाले आफ्नो 10,000 सुनका सिक्का ऋण लिएर नतिर्नेसँग जस्तै तिमीहरूसँग पनि व्यवहार गर्नुहुनेछ। को बोल्दैछ यहाँ? को बोल्दैछ यहाँ? येशू परमेश्वर बोल्दै हुनुहुन्छ। यहाँ के भएको छ घटना? यहाँ घटना के भएको छ? यहाँ क्षमा दिने कुरा छ। यहाँ क्षमा दिने कुरा छ। यहाँ क्षमाको कुरा येशूले दृष्टान्तहरूमा यहाँ बताइरहनु भएको छ। अनि क्षमा परमेश्वरको राज्यमा क्षमाद्वारा नै कुनै पनि मानिस, कुनै पनि विश्वासी क्षमा पाएर अनि क्षमाद्वारा मात्रै परमेश्वरको उपस्थितिमा प्रवेश गर्नु सक्छ। आमेन। आमेन। र क्षमा परमेश्वरले तयार गर्नुभएको एकदमै स्वर्ग राज्यको एकदमै सबैभन्दा हायर लेभलको स्ट्यान्डर्ड हो। यो एउटा सबैभन्दा उच्च दर्जाको एउटा आवश्यकताको रूपमा परमेश्वरको राज्यमा उहाँले क्षमालाई कायम गर्नुभएको छ। आज यो क्षमा एकदमै शक्तिशाली छ, किनकि जब तपाईँले आफूलाई हेर्नुहोस्, तपाईँलाई परमेश्वरले सबैभन्दा पहिला के गर्नुभयो? क्षमा गर्नुभयो। जुन दिन तपाईँले येशूलाई भन्नुभयो, प्रभु म पापी हुँ र मैले धेरै गलत कामहरू गरेको छु, मैले धेरै नराम्रो कामहरू गरेको छु, अब मलाई क्षमा गर्नुहोस्। तब परमेश्वर पिताले तपाईँलाई के गर्नुभयो भन्नुहोस्? क्षमा गर्नु। भन्नुहोस्, मलाई क्षमा गर्नुभयो। पक्का गर्नुभएको हो? क्षमा गर्नुभएको हो? पक्का हो? शङ्का छैन? ओके, तपाईँलाई परमेश्वर पिताले क्षमा गर्नुभयो। आमेन। भन्नुभयो, परमेश्वर पिताले तपाईँका सबै अपराधहरू अधर्महरू क्षमा गरिदिनु भयो। हालेलुया। हालेलुया। यहाँ घटना के घटेको छ? घटना के घटेको छ? एकजना धनी, एकजना राजा छ, अनि त्यो राजाका थुप्रै नोकरहरू छन्। अनि त्यो नोकरहरूमध्ये एउटा नोकरले 10,000 सुनका सिक्का उसले राजाबाट ऋण लिएको छ। सबैले भन्नुहोस्, के लिएको छ? कसबाट? उसले राजाबाट ऋण लिएको छ। अनि समय आयो, अनि राजाले मैले आफूले लगाएको त्यो ऋणहरू उठाउने समय आयो। त्यो ऋणहरू उठाउने समय आउँदाखेरि राजाका अरू सिपाहीहरूले, अरू हाकिमहरूले चाहिँ त्यो राजाबाट ऋण लिएर जानेहरू सबैलाई राजा कहाँ लिएर आयो। अनि यो 10,000 सुनका सिक्का चलाउने ऋण लिएर जाने पनि राजाको सामुने उपस्थित गराइयो। अनि त्यस पछाडि के भएको छ, के भएको छ? अनि त्यहाँदेखि यो 10,000 यो सुनको सिक्का यो ऋण लिएर जानेले त्यहाँ तिर्न सकेन। उसले आफ्नो असमर्थता प्रकट गर्यो। उसले भन्यो, प्रभु मैले अब तिर्न सकिनँ। त्यहाँदेखि राजाले के भन्यो, ठिकै छ, त्यसो भएदेखि अब तैँले तेरो छोराछोरी, तेरो सम्पत्ति, तेरो जति जहान बालबच्चा छन् ती सबै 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 बेचेर मेरो ऋण तैँले चुकाउनु। राजाले यो उर्दी गर्यो। तब यो नोकरले के भन्यो, त्यो उर्दी उसको लागि साह्रै गाह्रो थियो। राजाको त्यो आदेश साह्रै गाह्रो थियो, किनकि राजाले के भन्यो, अब तँसँग पैसा छैन, सुन छैन, चाँदी छैन भने अब तैँले आफ्नो श्रीमती बेच्नु, तेरा छोराछोरी बेच्नु, तेरा गाईबस्तु बेच्नु अनि मेरो ऋण तिर्नु। तब यो नोकरले के गर्यो, यो नोकरलाई गाह्रो भयो, यो नोकर तनावमा पर्यो। अब उसले अब त्यसो गर्न ऊ नसक्ने भयो, अब नसक्ने भयो, किनकि उसले श्रीमती बेच्न सक्दैन थियो, आफ्नो छोराछोरी बेच्न सक्दैन थियो। त्यहाँदेखि यो नोकरले राजा कहाँ गएर भन्यो, राजा कहाँ अगाडि गएर घुँडा टेक्यो, घुँडा टेकेर भन्यो, हे प्रभु, मेरो प्रभु, म माथि धैर्य गर्नुहोस्, म तपाईँको ऋणहरू चुकाइदिनेछु। त्यो नोकरले के गर्यो, के गर्यो, घुँडा टेक्यो। वचनले के लेखेको छ, घुँडा टेक्यो, घुँडा टेक्यो, घुँडा टेक्यो। सबले भन्नुहोस् के गर्यो, घुँडा टेक्यो, घुँडा टेक्यो, घुँडा टेक्यो र भन्यो, मालिक मलाई समय दिनुहोस्, किनकि म मेरो श्रीमती बेच्न सक्दिनँ, किनकि मेरो छोराछोरी म बेच्न सक्दिनँ, तिनीहरू मेरो लागि साह्रै प्यारो छन्। म हजुर मलाई समय दिनुहोस्, म समयसम्म कमाएर म तपाईँलाई यो मेरो ऋण म तिरिदिन्छु। जब त्यो नोकरको त्यो रोदन जब राजाले सुन्यो, राजाले के गर्यो उसलाई, के गर्यो, के गर्यो, ठिक छ, ठिक छ, ठिक छ, अब तिमीले त्यसो भएदेखि म तिम्रो 10,000 त्यो ठुलो ऋण म तिम्रो प्राणबाट, तिम्रो जीवनबाट म माफ गरिदिन्छु। हालेलुया। राजाले के भन्यो, म माफ गरिदिन्छु, म तिमीलाई क्षमा दिन्छु। अब तिमीले त्यो 10,000 सुनका सिक्का अर्थात् त्यो अरबौं रुपियाँ, अहिलेको हिसाबमा अरबौं रुपियाँ हो, त्यत्रो पैसा अब तिमीले तिर्न पर्दैन। त्यहाँदेखि तिर्न पर्दैन। त्यहाँदेखि त्यो नोकर गयो, ऊ खुसी भएर गयो, किनकि अब ऊ आजदेखि त्यो क्षणदेखि ऊ के भएको छ, ऊ स्वतन्त्र भएको छ। हालेलुया। उसलाई के गरेको छ, राजाले के गरेको छ, उसको ऋणहरू विदा गरिदिएको छ, माफ गरिदिएको छ। हालेलुया। अब ऊ 10,000 सुनका सिक्का त्यो अरबौं रुपियाँको अब ऋणी छैन, किनकि राजाले उसलाई एकदमै अब मुक्त गरिदिएको छ। उनी खुसी भएको छ, ऊ रमाएको छ। आहा, अब यस्तो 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 अद्भुत उसको लागि, उसको जीवनमा त्यो मिराकल, उसको जीवनमा त्यो चमत्कार भएको छ। त्यो सारा खुसी लिएर ऊ गयो आफ्नो घरमा, सारा खुसी लिएर, त्यो शब्दहरूमा व्यक्त गर्न नसक्ने खुसी लिएर ऊ आफ्नो घरमा गयो। त्यहाँदेखि गइसकेपछि उसलाई एकजना त्यही राजाकै घरमा एकजना काम गर्ने अर्को एकदम सहकर्मी भन्छ नि, सँगै काम गर्ने नोकरको याद आयो, नोकरको याद आयो। त्यो नोकरले चाहिँ उसबाट चाहिँ कति ऋण लिएको रहेछ, कति ऋण लिएको छ, 100 चाँदीको सिक्काको ऋण लिएको रहेछ। कति भन्नुहोस्? तर यो माफ पाउनेले कति? 10,000 सुनका सिक्का। तर उसँगै काम गर्ने एकजना नोकरले चाहिँ यही माफ पाउनेबाट कति लिएको छ? 100 चाँदीको सिक्का। कति अरे? गयो। अब उसले आफूलाई बिर्स्यो। ए ठुले यहाँ आयो, त्यो त ऋणी हो, किनभने उसले 100 चाँदीको सिक्का उसबाट ऋण लिएको छ। भन्छ मलाई तुरुन्तै त्यो 100 चाँदीको सिक्का ल्याउनु पर्यो, बुझाउनु पर्यो। उसले बिर्स्यो, हिजो के भएको थियो उसलाई थाहा छैन। भन्छ 100 चाँदीका सिक्का खुरुक्कसँगले त्यसको ब्याज पनि कति पर्छ, यो ल्याएर यहाँ आइहाल्नु। तब उसको साथीले उसको अगाडि घुँडा टेकेर भन्छ, मालिक मसँग अहिले भएन, मलाई धैर्य गरिदिनुहोस्, मलाई समय दिनुहोस् मालिक, म बुझाउँछु। के भन्छ त्यो क्षमा पाएकोले? के भन्छ त्यो 10,000 सुनका सिक्का चलाउनेले? के भन्छ? म तँलाई एक सेकेन्ड पनि म पर्खिन सक्दिनँ, एक सेकेन्ड होइन अहिले पनि म पर्खिन सक्दिनँ, तुरुन्तै लिएर आइज मेरो त्यो 100 चाँदीको सिक्का र मलाई तिर।
त तिर्न योग्य छस्, तैँले मबाट 100 सिक्का लिएको हो। तर उसले भन्छ, मलाई धैर्य गरिदिनुहोस् प्रभु, म तपाईँको त्यो ऋण म तिर्नेछु, तपाईँको ऋण म तिर्नेछु। त्यसले के भन्दैछ? म तपाईँको ऋण तिर्नेछु। सबले भन्नुहोस् के रे? तर मलाई के दिनुहोस्? समय दिनुहोस्। के दिनुहोस्? यस, मलाई समय दिनुहोस्, म तपाईँको तिर्छु मालिक, म ऋणी छु तपाईँको, 100 चाँदीको सिक्काको ऋणी छु। उसले भन्छ, हुँदैन, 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 अहिले तिर्ने भए तिर, नत्र भने मैले तँलाई गर्न जानेको छु। एकछिन पछाडि त्यो नोकरलाई उसले कहाँ हालिदियो? झ्यालखानमा हालिदियो। कहाँ पठाइदियो? उसलाई दोष लगाएर झ्यालखानमा पठाइदियो। अब त्यो नोकर 100 चाँदी उसबाट लिने त्यो नोकर झ्यालखानमा पुगेको छ। के भयो त्यस पछाडि? राजाको घरमा काम गर्ने त्यो 10,000 सुनको सिक्का लिने त्यो नोकरसँगै त्यो काम गर्ने त्यो नोकर त झ्यालखानमा छ प्रभु मालिक भनेर अरू सुन्नेहरूले राजालाई यो कुरा सुनाइदिए। उनीहरूले भने, सरकार, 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 यहाँ त अचम्म भयो। के भयो? के भयो? के भयो? सरकार अचम्म भयो। के भयो? हजुर, हजुर, त्यो छ नि हजुरले यहाँ त त्यो हजुरको त्यो काम गर्ने त्यो तल्लो घरको ठुले झ्यालखानमा छ अरे त। किन, के भएर? हजुर त्यसले 100 चाँदीको सिक्का त्यो हजुरले मिना गर्नुभएको ऋणी थियो नि, हौ त्यो ऋणीबाट लिएको रहेछ। त्यो ऋणीले त्यो साहुलाई पैसा बुझाउन नसक्दाखेरि चाहिँ लगेर त झ्यालखानमा हाल्दैछ हजुर। राजाले त्यो कुरा सुन्यो। राजालाई सुनेपछि राजालाई पारो चढ्यो। राजाले भन्यो, त्यसलाई यहाँ मका लिएर आऊ तुरन्तै, कहाँ छ त्यो मैले 10,000 सिक्का त्यो क्षमा गरेको त्यो क्षमालाई यहाँ लिएर आऊ मका। राजाको हृदय निकै घबराएको छ। राजाको अरू नोकरले समातेर त्यसलाई ल्याए। हेर, सरकारले तँलाई बोलाउँदैछ, हेर त। किन, के भयो, के भयो? मलाई के मैले जानु पर्यो? मेरो त ऋण सबै क्षमा भएको छ, मिना भएको छ, के गल्ती छ र मेरो? राजाको मुखबाट बोलिस्या हो, मैले के गल्ती भएको छ? हेर त नगराइकन तेरा फुर्ती अब राजाले जानेको छ। के भयो? राजाको अरू नोकरहरूले त्यसलाई लिएर आए अनि राजा कहाँ त्यसलाई ल्याए। राजाले त्यसलाई हेऱ्यो, मेबी अब राजा गद्दीमा बसेको छ। बसिएको छ।